दर्शक महानुभावहरू, यति बेला भने आफ्नै भाउजूमाथि हात हाल्न खोजेका भीमले भने आफ्नो दाजुसित माफी मागेका छन् र अब भने आफ्नै दाजुसँग बिजनेसमा पार्टनरमा काम गर्ने पनि भीमले कुरा जनाएका छन्। अब भने भीम सुध्रिसकेका छन्। तपाईहरूलाई के कस्तो लाग्छ? हो साथीहरू, यति बेला भने भूपेन्द्र आफ्नो दुश्मन शङ्करहरूसित चौकीमा गएका थिए र चौकीमा अनुसन्धान दिएर म गलत होइन, यिनीहरूले नै मलाई पहिले गाउँबाट सहर आउने क्रममा मलाई बाटोमै आक्रमण गरेर मलाई निकै नै चोट पुर्याएका हुन् भनेपछि खोज अनुसन्धान गरेपछि प्रहरीले भूपेन्द्र निर्दोष भएको कुरा जानकारी प्राप्त भएको थियो। त्यसपछि भने भूपेन्द्र आफ्नो घरमा आउन लाग्दा यता भुन्टीलाई भीमले भने हात हाल्न खोजेका हुन्छन्। त्यतिकैमा भूपेन्द्रले आफ्नो भाइलाई धेरै सम्झाउँछन् र आफ्नो सम्पत्ति पनि आधा लैजा भनेर भनेपछि भीम भने अब म सुध्रिन्छु दाई, अब हामी बिजनेसमा पार्टनर बनेर काम गर्नुपर्छ, अब म तपाईसँग सम्पत्तिको बारेमा कहिले पनि झगडा गर्दैन भनेर भीमले आफ्नो दाईसँग माफी मागेका हुन्छन् र आफूले हात हाल्न खोजेकी भाउजूसँग पनि उनले खुट्टा ढोगेर माफी मागेका हुन्छन्। हो साथीहरू, अब भने भूपेन्द्र र भीमले मिलेर आफ्नो बिजनेसलाई निकै नै माथि पुर्याउनेछन् र भूपेन्द्रको बिजनेस भने निकै नै उच्च शिखरमा चढ्नेछ। हो साथीहरू, यति बेला भने भूपेन्द्रले आफ्नो दुश्मनहरूलाई पनि प्रहरीको जिम्मा लगाएर यता बिजनेसतिर आइसकेका छन्। अब भने भूपेन्द्रले बिजनेसतिर निकै नै ध्यान आकर्षण गरेर मौनता लगाए भने अब भूपेन्द्रको बिजनेस पनि निकै नै माथि पुग्नेछ। भूपेन्द्रको बिजनेस निकै नै चल्नेछ। तपाईहरूलाई के कस्तो लाग्छ? उता भूमिका भने अर्कै केटासँग विवाह गर्न तयार भएकी छिन्, तर त्यो केटाले भने अझै विवाह नगरौ, मैले पढ्दैछु, यता बुबा आमा पनि हुनु हुँदैन, जब बुबा आउनुहुन्छ र मेरो पढाइ पनि सकिन्छ तब म तिमीलाई बाजा बजाएर सिउँदोमा सिन्दुर भरेर तिमीलाई मेरो घरमा भित्र्याउनेछु भनेर भनेका छन्। हो साथीहरू, त्यो केटाले के साँच्चीकै भूमिकालाई फसाउन थालेका त होइनन्? तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो मनमा लागेको विचार तलको खाली कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। हो साथीहरू, आजको लागि भने यति नै, अब बिदा चाहन्छु। हस्त, धन्यवाद।